नमस्कार दर्शक, अहिले तपाईँको हामी जयगाउँ GP1 अन्तर्गत माङ्लाबारी क्षेत्रबाट जोडिरहेको छौँ। दर्शकबिन हजुरहरूलाई जानकारी गराइदिउँ कि आज यहाँ टिएमसीको जोइनिङ कार्यक्रम भइरहेको छ र हामीले जान्न पाउँदैछौँ कि यहाँ बीजेपीको दामन छोडे थामेका व्यक्तिहरूले बीजेपीको नेतृवृन्दहरूद्वारा आज बीजेपीको दामन छोडेर टिएमसीमा दामन थामेका छन् र यहाँ भारी मात्रामा मानिसहरू यहाँ उपस्थित हजुरहरूले देख्न सक्नुहुन्छ। केही छिन अगाडि हजुरहरूको समक्षमा लाइभको जानकारी पनि राखेका थियौँ, तर नेटवर्कको डिस्टर्बेन्सको कारणवश पुरा जानकारी राख्न सकिनौँ है। अहिले हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ झन्डा थाम्दै गरेको गङ्गा प्रसादज्यू, अञ्चल प्रेसिडेन्ट विष्णु लामाज्यू र ब्लक प्रेसिडेन्टको नेतृत्वमा यहाँ तपाईँको अहिले झन्डा थाम्दै गरेको हजुरले देख्न सक्नुहुन्छ टिएमसीको। दर्शक पनि भारी मात्रामा मानिसहरू तपाईँको यहाँनिर विष्णु लामाज्यूको
अञ्चल प्रमुख सुमित थापाज्यूलाई हामी
दर्शकबिन हजुरहरूले देख्न सक्नुहुन्छ खदामाला लगाएर टिएमसीमा स्वागत गर्दै गरेको हजुरले देख्न सक्नुहुन्छ है। र आज यहाँ अञ्चल प्रेसिडेन्ट विष्णु लामाज्यूको बिल्डिङको प्राङ्गणमा यो जोइनिङको कार्यक्रम भइरहेछ। यहाँ हजुरले देख्न सक्नुहुन्छ GP1 GP2 है र तपाईँको दलसिंहपाडा कालचिनी क्षेत्रको नेतृवर्गहरू यहाँ उपस्थित छन् र नेतावर्गहरूद्वारा टिएमसीमा जोइनिङ भएको है, टिएमसीमा जोइनिङ भएको बीजेपीको नेतावर्गहरूलाई खदामाला लगाएर स्वागत गर्दै गरेको हामीले देख्न सक्छौँ।
बीजेपी छोडेर तृणमूल कङ्ग्रेसमा आएका बीजेपीका अञ्चल प्रमुख श्री राखिदिने हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँको दुई चारवटा बहुमूल्य वक्तव्य राखिदिने हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। जति पनि दाजुभाइहरू हुनुहुन्छ सबैजना बसिदिनुहोस् एकछिन चेयरमा। अब अन्तिम हाम्रो एउटा वक्ता छ।
दर्शकबिन हामी बीजेपीको नेतृवर्गहरूसँग पनि उनीहरूले जोइनिङ गरेको विषय लिएर उहाँहरूसँग प्रश्न गर्नेछौँ है। र दर्शकबिन हजुरहरूको समक्षमा केही छिन अगाडि यहाँ बीजेपीबाट जोइनिङ भएर आज टिएमसीमा आएको नेतृवर्गले स्पिच दिँदै गरेको पनि भाषणबाजी गरेको पनि हजुरहरूको समक्षमा दृश्य राखेको थियौँ भनेदेखिलाई जोइनिङको कार्यक्रम भएको पनि दृश्य राखेको थियौँ। नेटवर्कको डिस्टर्बेन्सको कारण पुरा जानकारी राख्न सकेको थियौँ र अहिले यहाँ उपस्थित रहेका बीजेपीको नेतृवर्गहरूसँग हामी कुरा लिन्छौँ जो आजको दिनमा टिएमसीमा सामेल भएका छन्। के भएर हजुरहरू बीजेपीको दामन छोडेर आज टिएमसीमा सामेल हुनुभयो त?
हेर्नुहोस्, हामीले अब जुनै पनि पार्टी गऱ्यो भने अब हामीले गर्नुपर्ने त जनताको सेवा नै हुन्छ। अब हामी भाजपामा बसेर जति सेवा गरेका थियौँ त्योभन्दा अलिक धेरै बढी हाम्रो गाउँको कल्याण होस्, त्यही सेवा गर्नको लागि नै हामी आज तृणमूल कङ्ग्रेसमा सामेल भएका छौँ।
त योभन्दा अगाडि तपाईँहरूले किन चाहिँ जोइनिङ आजको दिनमै गर्नुहुँदैछ? योभन्दा अगाडि पनि त चान्सेस थियो होइन र, जब कि एमपी भोटहरू थियो, चुनावहरू थियो, आजको दिनमा किन?
हेर्नुहोस्, एमपी भोट हुँदाखेरि चाहिँ म यो जुन चाहिँ पोस्टमा थिएँ, पदमा थिएँ, मेरो पनि एउटा दायित्व हुन्छ। त्यतिखेर मैले आफ्नो पदको अलिकति इज्जत नराखेको जस्तो हुन्थ्यो। त्यही भएर मैले आज मेरो आफ्नो जति काम थियो, मेरोपट्टि भएको मेरो भार मैले हल्का गरेर मेरो आफ्नो काम सकेर नै म आज तृणमूल कङ्ग्रेसमा आएको छु।
भनेपछिदेखिलाई के डिमान्ड राख्नुभएको छ? आज तपाईँहरूले मानिसहरू ल्याएर टिएमसीमा जोइनिङ गराउनु भयो, के डिमान्ड छ त हजुरहरूको?
हेर्नुहोस्, डिमान्ड भनेको सबैको अलिअलि हुन्छ। मैले राखेको त छुइनँ अहिलेसम्म। मैले भनेको छु जति नै हुन्छ हाम्रो, अब मेरो मान्छे जति छ, मेरो मान्छेहरू उनीहरूलाई चाहिँ केही कुराको दुःख नहोस्, बाटो होस्, बत्ती होस्, केही कुरामा चाहिँ असुविधा नहोस्, त्यही भएर हामीले त्यति नै राखेको छ डिमान्ड।
कति जस्तो मानिसहरू तपाईँले आज जोइन गराउनु भयो?
आज मेरो लगभग 150 परिवार छ, 150 जना आएको छ।
हजुर, कहाँ कहाँको होला?
मेरो छोटा मेचे बस्ती, यो हाटखोला बस्ती, GP2 सबै मिलाएर आएको छन्।
के सबै बीजेपीकै कर्मीहरू हुन्?
सबै मेरो मसँग हिँड्ने मान्छेहरू सबै अहिले मसँग हिँडेको छ।
हजुर के दायित्वमा हुन्थ्यो बीजेपीमा?
म अञ्चल प्रमुख थिएँ।
हजुरको नाम?
मेरो नाम सुमित कुमार थापा।
धन्यवाद। र दर्शकबिन हामी यस आजको जोइनिङ कार्यक्रमको विषय लिएर यहाँनिर हाम्रो हाम्रो यहाँ नेतावर्गहरू हुन्थ्यो, उहाँहरू त हिँडिहाल्नुभएछ है जोइनिङ सक्ने बित्तिकै। र अञ्चल सरी ब्लकका प्रेसिडेन्ट हुन्छ, ब्लक प्रेसिडेन्टसँग कुरा लिन्छु। ब्लक प्रेसिडेन्टज्यू है, आजको जोइनिङ कार्यक्रमको विषयमा अलिक जानकारी राख्नुहोस्।
आज जयगाउँ जीपी अन्तर्गत 1 अन्तर्गत सुमित थापाको नेतृत्वमा लगभग 100 परिवार आज टिएमसी बीजेपीको दामन छोडेर टिएमसीको परिवारमा उहाँहरू आउनुभएको छ। उहाँहरूलाई हामीले आज एकदम हामीले हृदयबाट नै उहाँहरूलाई हामीले स्वागत अभिनन्दन गरेँ, उहाँलाई जोइनिङ गराएँ। र आउँदो दिनमा हामी कालचिनी यो ब्लकबाट बीजेपी मुक्त गर्ने एउटा अभियान छ, त्यो अभियानको यो प्रथम चरण हो। तपाईँ हेर्दै जानुहोस्, आउँदो 2026 को अघि कालचिनी ब्लक आज जस्तो GP1मा भयो त्यस्तै गरेर अरू अरू अञ्चलमा पनि हुन्छ र 2026 को अघि चाहिँ कालचिनी ब्लकबाट चाहिँ यो भारतीय जनता पार्टी मुक्त हुनेछ।
भारतीय जनता पार्टी मुक्त मात्रै गर्ने कि क्षेत्रको विकास पनि गर्ने छ?
क्षेत्रको विकास त भइरहेको छ। आज तपाईँ हेर्नुहोस्, हाम्रा जयगाउँ डेभलपमेन्ट अथोरिटीको चेयरम्यान माननीय श्री गङ्गा प्रसाद शर्मा यहाँ चेयरम्यान भए पश्चात जुन प्रकारको विकासको मूल फुटाएको छ यो अभूतपूर्व हो। यसको अघि यस्तो काम भएको थिएन। आज हेर्नु GP1 Dalsinghpada GP2मा जुन किसिमको विकासमूलक कामको मूल फुटाएको छ त्यसले र आज जुन विकास भएको छ, मैले अघि भने यो अभूतपूर्व हो। तर दुर्भाग्यको कुरा लोकसभा चुनावमा हाम्रो विकासको काम जुन चाहिँ भएको थियो त्यस कामको चाहिँ हामीले रिटर्न पाएनौँ। यसमा कतिवटा कारणहरू छ,
भनेपछिदेखिलाई तपाईँहरूलाई जनताले धोका दियो भने त
जनताले धोका होइन। यहाँ यस्तो छ कि हाम्रो साधारण जनतामा यस्तो किसिमको जनताको मेमोरीमा यस्तो चिप ढुकाएको छ कि त्यो चिप त्यस्तो कि भारतीय जनता पार्टी एवं नरेन्द्र मोदी चाहिँ हिन्दूहरूको संरक्षक हो र हिन्दूहरूलाई चाहिँ आउँदो दिनमा चाहिँ संरक्षण दिन्छ भन्ने एउटा अवधारणा मानिसको मेमोरीमा, त्यो कम्प्युटरको मेमोरीमा चिप ढुकाएको छ। र यो एउटा भुल, रङ कन्सेप्ट ब्रेन वास गरेको थियो।
भनौँ भन्दाखेरि बीजेपीले ब्रेन वास गर्दैछ होइन त?
तर अब मानिसले बुझ्दैछ, किनभने 2014मा जुन पाराले भारतीय जनता पार्टीले फोस्रो आश्वासन, सपनाहरू, नारे दावे वादे किए थे, हमारे माने भोले भाले जनता ने न जाने दिल दे बैठे, यानी कि हम दिल दे चुके सनम, लेकिन आजदेखि हम दिल वापस ले चुके सनम हुँदैछ। दिल वापस ले चुके सनम फर्स्ट सुरु भयो। अब आउँदो दिनमा
भनेपछि यसलाई के बीजेपीको पतन मान?
निश्चय अब तपाईँ हेर्नुहोस्, 2024 अस्तिको चुनावमा अब की बार 400 पारको जो नारा लगाएको थियो 240मा गएर ठेकियो। 302को जसको थियो 2019मा 240 आयो। भारतीय जनता पार्टीले बहुमत पाएन, त्यहाँ अहिले के भयो, एनडिए सरकार भयो। हालैमा भारतीय जनता पार्टीको बद्रीनाथ, जहाँ कि हिन्दूहरूको मन्दिर छ बद्रीनाथमा, त्यो त्यहाँ चुनाव उपचुनाव भएको विधानसभामा, त्यहाँ पनि बीजेपी बुरी तरहसँग हारेको छ। र आउँदो दिनमा भारतको साधारण जनताले भारतीय जनता पार्टीलाई डिस्कार्ड गर्दैछ।
धन्यवाद सर। र दर्शकबिन, अहिले भर्खर हामीले तपाईँहरूको समक्षमा ब्लक प्रेसिडेन्ट असिम पाखरिङज्यूसँग कुरा गराएका थियौँ र अहिले हामी अञ्चल प्रेसिडेन्ट यहाँ GP1 को अञ्चल प्रेसिडेन्टसँग कुरा गर्नेछौँ। उहाँको अञ्चल अन्तर्गत उहाँकै यो बिल्डिङ परिसरमा हामीले जोइनिङको कार्यक्रम भएको देख्न पायौँ। अञ्चल प्रेसिडेन्टज्यू, आज हामीले तपाईँको तत्त्वावधानमा भनौँ, तपाईँको यहाँ उपस्थितिमा तपाईँको अञ्चल क्षेत्रमा जोइनिङको कार्यक्रम देख्यौँ, यस विषयमा जानकारी दिनु।
जोइनिङको कार्यक्रम चाहिँ के भने भाइ, अब हाम्रो बीजेपीका GP1का प्रेसिडेन्ट सुमित थापा भाइ लगायत मेरो सालो हाम्रो पूजन, यहाँहरू प्रत्येक समयदेखि नै मसँग टचमा थियो र उहाँले भन्नुहुँदै थियो अब बीजेपी गरेर केही फाइदा हुनेछ, 10-15 साल त बीजेपी त फर्केर आउने चान्स पनि छैन रहेछ र हामी त टिएमसी गर्ने, लु हामीलाई कसरी हुन्छ जोइनिङ गराइदिनुहोस् न र हाम्रो 100-150 मान्छे छ भनेर उहाँले भन्नुभयो। र त्यस कारणले गर्दा आजको यो प्रोग्राम राखेको हाम्रो जेडिए चेयरम्यानको नेतृत्वमा होइन, आज र मेरै आफ्नै घरमा होइन, अब 100 देखि 150 घर
कति जस्तो मानिसहरू आज जोइनिङ भयो? हामीले जान्न पाउँदैछौँ त्यो मानिसहरू जोइनिङ आज जो भयो उहाँहरूको धेरै विकासप्रति आशा लिएर हजुरहरूप्रति जोइनिङ भएको छन् है, के उहाँहरूको आशा पुरा हुन्छ त?
विकासपट्टि लिएर आशा भएको छ। उहाँहरूले त्यो एरियामा विकास भएको देखेर त आएको त, त्यहाँ त उनीहरूको छेउछाउमा पुरै विकास भइरहेको छ नि त। आज त्यस्तो विकास कहीँ भएको छैन। एकचोटि त गल्ली गल्लीमा 98 लाख 97 लाखको बाटोहरू बनिरहेको छ त, अहिलेसम्म कम्प्लिट पनि भएको छैन, विथ ड्रेन छ। आज त्यहाँको मान्छेले सोचेको पनि थिएन। त्यो सब देखेर नै यहाँ भाइहरू चाहिँ अब बीजेपी केही छैन, हामी काहीँ प्रशासनमा जाउँ बीजेपीको सुनवाई छैन, काहीँ खोला पस्यो बीजेपीको कोही नेतै छैन, कुनै सङ्गठनै छैन। हामी त हाम्रो सरकार नभए हामी खुदै खटेर हामी उहाँहरूको समाधान गर्छौँ नि त। त्यो देखेर चाहिँ उहाँहरू हाम्रो पार्टीमा आज जोइन भएको।
धन्यवाद छ हजुरलाई। र दर्शकबिन, अहिले हामी जयगाउँ GP1को अञ्चल प्रेसिडेन्ट विष्णु लामाज्यूसँग बात गरिरहेको थियौँ। उहाँसँग बात गरेर हजुरको समक्षमा जानकारी राख्दै थियौँ र अहिले जुन चाहिँ हामीले जोइनिङको कार्यक्रम यहाँ देख्न पायौँ, यो जानकारी हजुरहरूको समक्षमा हामीले यहाँदेखि राख्दै नै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।